यी हुन् रास्वपाले अहिलेसम्म जितेका 28 निर्वाचन क्षेत्र। चितवन 2 राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने चितवन 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित भएका छन्। 2079 सालको निर्वाचनमा पनि उनी यो क्षेत्रबाट निर्वाचित भएका थिए। यसपटक पनि पुनः निर्वाचित भएका छन्। यस्तै धनुषा 3मा रास्वपाका मनिष झाले जित निकालेका छन्। त्यहाँ काङ्ग्रेसका विमलेन्द्र निधि, नेकपा एमालेका जुली कुमारी महतो जस्ता हेभी वेटका उम्मेद्वार थिए। ती हेभी वेटलाई हराउँदै मनिषले फराकिलो मत अन्तरसहित जित हासिल गरेका छन्। यस्तै उनले 43,142 मत प्राप्त गरी निर्वाचित भएका हुन्। कास्की 3 रास्वपाबाट गण्डकीमा एक्ली महिला उम्मेद्वारका रूपमा खडा भएकी बिना गुरुङले कास्की 3मा निर्वाचित भएकी छिन्। अन्तिम मत परिणाम अनुसार उनी 37,750 मत प्राप्त गर्दै निर्वाचित भएकी हुन्। यस्तै काठमाडौँ क्षेत्र नम्बर 10मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएका छन्। 27,469 मतसहित रास्वपाका प्रदीप विष्ट विजयी भएका हुन्। दोस्रोमा नेपाली काङ्ग्रेसका हिमाल कार्की छन्। यस्तै मोरङ क्षेत्र नम्बर 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सन्तोष राजवंशी विजयी भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेलाई 28,015 मत अन्तरले पराजित गर्दै उनी विजयी भएका हुन्। यस्तै कास्की 2मा पत्रकारिताको माध्यमबाट सुशासन र पारदर्शिताको आवाज उठाउँदै आएका उत्तम प्रसाद पौडेल कास्की 2 क्षेत्र नम्बरबाट निर्वाचित भएका छन्। एमालेलाई जित्दै आएको क्षेत्रमा उनले 24,418 मत अन्तरका साथ विजय प्राप्त गरेका हुन्। काठमाडौँ 5मा 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई विजय गराउन सडक, सामाजिक सञ्जाल तथा संगठनात्मक मोर्चामा अग्रपंक्तिमा खटिएका सस्मित पोखरेल काठमाडौँ 5बाट विजयी भएका छन्। काठमाडौँ 4मा 2070 सालको दोस्रो संविधान सभा र त्यसपछिका दुईवटा प्रतिनिधि सभा चुनाव हारेका पुकार बम यसपालि भने संसद छिर्ने भएका छन्। यस्तै काठमाडौँ क्षेत्र नम्बर 6मा रास्वपाका उम्मेद्वार शिशिर खनाल विजयी भएका छन्। खनाल 27,711 मतसहित विजयी भएका छन्। यस्तै 2079 को निर्वाचनमा शानदार जित हासिल गरेर सांसद छिरेका विराज भक्त श्रेष्ठ पुनः यसै क्षेत्रबाट निर्वाचित भएका छन्। काठमाडौँ 3मा कुलमान घिसिङलाई हराउँदै राजुनाथ पाण्डे निर्वाचित भएका छन्। घिसिङले 11,171 मत ल्याउँदा पाण्डेले 18,757 मत ल्याएका छन्। काठमाडौँ 1मा रन्जु दर्शना नेउपाने वैकल्पिक राजनीतिका रूपमा परिचित नाम थियो। उनले आफ्नो राजनीतिक करियर विवेकशील नेपाली पार्टीबाट गरेकी थिइन्। यस्तै काठमाडौँ 9मा निर्वाचित क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक तथा उपसभापति डोल प्रसाद अर्याल फराकिलो मतले जित निकालेका छन्। यता मोरङ 6को कुरा गर्दा काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला 42,663 मत अन्तरसहित रास्वपाकी उम्मेद्वार रुबिना आचार्यसँग पराजित भएका छन्। यस्तै बाँके 1मा रास्वपाका सुरेश कुमार चौधरी निर्वाचित भएका छन्। स्याङ्जा 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका धनजन्य रेग्मी विजयी भएका छन्। रूपन्देही 4मा रास्वपाका उम्मेद्वार कन्हैया बानिया निर्वाचित भएका छन्। 12 निर्वाचन क्षेत्र नम्बर 3बाट अरविन्द शाह निर्वाचित भएका छन्। रास्वपाका शाह 40,697 मतसहित विजयी भएका हुन्। महोत्तरी 1बाट प्रमोद कुमार निर्वाचित भएका छन्। काठमाडौँ 2बाट रास्वपाका सुनिल केसी निर्वाचित भएका छन्। भक्तपुर 1बाट रास्वपाका रुकेश रञ्जित विजयी भएका छन्। पर्सा 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका बुद्धि प्रसाद पन्त हरि विजयी भएका छन्। बाँके 1बाट रास्वपाका सुरेश कुमार चौधरी निर्वाचित भएका छन्। बाँके 3 क्षेत्र नम्बरबाट राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनार विजयी भएका छन्। काठमाडौँ 7बाट रास्वपाका गणेश पराजुली, यस्तै पर्वत 1बाट रास्वपाका सागर भूषाल, कैलाली 1बाट रास्वपाकी कोमल ओली विजयी भएका छन् भने रूपन्देही 2बाट रास्वपाका सुलभ खरेल विजयी भएका छन्।